गोर्खा हित सर्वोपरि।
गोर्खा कमल भन्नु।
ल रेडी। यहाँ भाइ, आज तिमीहरूको जुन चाहिँ यो प्रेस कन्फरेन्स बोलाएको छ गोर्खा जनमुक्ति मोर्चाबाट चाहिँ, के विषय हो यसको चाहिँ?
हजुर। विषय सर्वप्रथम सम्पूर्ण पहाड तराई डुवर्सका गोर्खे सन्तानलाई केही विषय लिएर हिजो कलकत्तामा जुन प्रेस वार्ता हाम्रो पार्टीको पक्षबाट आदरणीय अध्यक्ष हाम्रो दाजु बिमल गुरुङ र साथै रोशन गिरी तथा डुवर्स क्षेत्रबाट पनि हाम्रो विशाल जोजु उहाँ प्रेस ब्रिफ गर्नुभएको थियो। त्यो सम्पूर्ण न्युज च्यानल मार्फत या फेसबुक या इन्टरनेट माध्यमद्वारा सबैले थाहा भएको कुरा छ। र विशेष यत्रो 4 सालको अन्तराल पश्चात अब जुन प्रकारले अहिले पहाड तराई डुवर्समा अब राजनीतिक मोड जुन प्रकारले लिँदैछ त्यसको म केही विवरण गर्न चाहन्छु। र यस विषयमा हामी गोर्खा जनमुक्ति युवा मोर्चा डुवर्स समितिले चाहिँ हाम्रो अध्यक्षको जुन हिजो प्रेस वार्ता भएको छ माथि क्यापिटलमा, त्यो विषय लिएर हामी सम्पूर्ण युवा जमातले डुवर्सको युवा जमातले त्यस निर्णयलाई हामी सम्पूर्ण युवावर्गले स्वागत जनाउँदछौँ। र प्रथम कुरा यत्रो 2009देखि बीजेपीसँग हामीले एउटा घटक दल तथा एलायन्सको माध्यमद्वारा उहाँहरूलाई भोट तथा सम्पूर्ण एमपी एमएलएदेखि कुनै पनि कसर छोडेनौँ। हामीले 2009देखि उहाँहरूकोलाई जीजानले खटेर तथा हाम्रो कार्यकर्ताहरूलाई पनि खटाएर हामीले हाम्रो परिश्रम त्याग र बलिदान बीजेपीलाई पनि हामीले भोट मार्फतबाट दिएकै हो। यो कुरा स्पष्ट रूपले सबै राजनीतिक दल तथा सबै नेताहरूलाई तथा सबै रिपोर्टर, तपाईँहरू आउनुभएको सबै रिपोर्टरहरूलाई पनि यो विषयमा छर्लङ्गै छ। र अर्को कुरा 2009देखि बीजेपीले सङ्कल्प पत्रमा तथा मेनिफेस्टोमा जुन जुन हाम्रो विषयहरू लिएर उल्लेख गरेको छ र यत्रो अन्तराल पश्चात पनि बीजेपीले हामी गोर्खा जनमुक्ति मोर्चामाथि कुनै पनि एउटा प्रकोप भन्छ नि, एउटा समाजलाई हेरेर कुनै पनि एउटा उत्थान बीजेपी पार्टीले हामी गोर्खामाथि गरेको अहिलेसम्म भएको छैन। यो वृत्तान्त रूपमा सबैलाई थाहा भएको कुरा हो। र अर्को कुरा 2016मा स्वयं भारत देशका प्रधानमन्त्री हिजो प्रेस वार्तामा स्वयं बिमल गुरुङले नै भन्नुभएको थियो कि हाम्रो भिजन चाहिँ गोर्खाल्यान्ड हो, हामी यो भिजनमा एक इन्च पनि पछि सरेको छैनौँ र सर्दैनौँ पनि। र कुनै पनि एउटा छलाङ लाउनुभन्दा अगाडि चाहिँ दुई कदम पछि हिँडेको जस्तै मात्रै हो। र राजनीतिकमा एलायन्सको धर्म भन्ने चिज चाहिँ अब साथी पनि दुश्मन हुनसक्छ र दुश्मन पनि साथी हुनसक्छ भन्ने सबैलाई थाहा भएको कुरा हो। र यति नै अब हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले जुन प्रकारको प्रेस वार्तामा दिनुभएको छ कि हाम्रो भिजन चाहिँ गोर्खाल्यान्ड नै हो र गोर्खाल्यान्ड बाहेक हामी एक इन्च पनि पछि सर्दैनौँ र भविष्यमा गएर चुनाव रणनीतिमा हामी यही गोर्खाल्यान्ड विषय लिएर नै हामी अघि बढ्नेछौँ।
तिम्रो नाम?
मन्तोष लामा,
के पो?
गोर्खा जनमुक्ति युवा मोर्चाको चिफ कोअर्डिनेटर डुवर्सको। भारत देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले मादरीहाटको मैदानमा आफ्नै मुखरबिन्दुबाट 11 जात गोष्ठीको एक एकवटा नामको समीकरण गरेर विवरण गर्दै हाम्रो जति 11वटा छुटेका जनजातिहरूलाई मर्यादा दिलाउनका निम्ति उहाँहरूले आफ्नो मुखरबिन्दुबाट पनि भनेको र यत्रो नरेन्द्र मोदी भारत देशको प्रधानमन्त्रीले यत्रो भन्दा पनि अहिलेसम्म यत्रो अन्तराल पश्चात पनि पुरा भएको छैन। र विगतको दिनमा 2019को कालिम्पोङ होम्समा स्वयं भारतीय जनता पार्टीको अध्यक्ष थियो त्यो समयमा अमित शाहज्यू र अहिले वर्तमानमा उहाँ गृहमन्त्री हुनुहुन्छ र उहाँले एउटा बाचा गर्नुभएको थियो गोर्खा जातिलाई तथा के भन्छ भन्दा हामी बीजेपी चाहिँ तथा बीजेपीले एउटा गोर्खाको लागि चट्टान भएर उभिएको छ भन्ने कुरा सबैलाई स्पष्ट न्युज पेपर माध्यमद्वारा तर सबै कुरामा या भिडियो क्लिपद्वारा सबैले देखेकै कुरा हो। र उहाँले उहाँको सम्भाषणमा भन्नुभएको थियो कि 2019मा फेरि मोदीजीको सरकार आए पश्चात चाहिँ हामी सम्पूर्ण विस्थापितहरूलाई जो 2017को एजिटेसनमा भूमिगत भएको थिए उनीहरूलाई घर वापसी गर्छु भन्ने विषयहरू लिएर उहाँले धेरै बोल्नु भएको। तर 2019को लोकसभा इलेक्सन जिते पश्चात पनि अहिलेसम्म पनि भाजपाले गरेको कुनै पनि कुरालाई टुङ्ग्यामा पुऱ्याएकै छैन। र यो भन्नुको तात्पर्य चाहिँ हामी के छ भन्दा चाहिँ हिजो हाम्रो अध्यक्ष दाजु बिमल गुरुङले कलकत्तामा एउटा प्रेस विज्ञप्ति दिएर प्रेस वार्ता गरेर हामी एनडिएसँग टुटिँदैछौँ भन्ने जुन चाहिँ विज्ञप्ति दिएको छौँ र यो विज्ञप्तिलाई प्रथममा हामी युवा केटाहरूले, युवा जमातले स्वागत गर्दैछौँ। यो मैले अघि नै भनेको कुरा हो। र आज 2009देखि यत्रो साथ हुँदा र 2017मा पनि यत्रो यत्रो हाम्रो विगतमा आन्दोलन भएको छ र बीजेपीले अहिलेसम्म हाम्रो निम्ति केही पनि गरेको छैन। यो एकदम हामी खुलेर भन्न सक्छौँ। र 2021को बाद पनि के गर्ला भन्ने कुराहरू हामीलाई त्यो कुरा स्पष्ट छैन। र अब 2021मा अब जुन रणनीति हामी अपनाउँछौँ त्यो हामी पार्टीमाझ छँदैछ। र अबको एक दुई दिन बादमा हाम्रो अध्यक्ष स्वयं नै हाम्रो पहाड तराई डुवर्समा आएर यस विषयमा केही कुराहरू भूमिगत भएको थिए उनीहरूलाई घर वापसी गर्छु भन्ने विषयहरू लिएर उहाँले धेरै बोल्नु भएको। तर 2019को लोकसभा इलेक्सन जिते पश्चात पनि अहिलेसम्म पनि भाजपाले गरेको कुनै पनि कुरालाई टुङ्ग्यामा पुऱ्याएकै छैन। र यो भन्नुको तात्पर्य चाहिँ हामी के छ भन्दा चाहिँ हिजो हाम्रो अध्यक्ष दाजु बिमल गुरुङले कलकत्तामा एउटा प्रेस विज्ञप्ति दिएर प्रेस वार्ता गरेर हामी एनडिएसँग टुटिँदैछौँ भन्ने जुन चाहिँ विज्ञप्ति दिएको छौँ र यो विज्ञप्तिलाई प्रथममा हामी युवा केटाहरूले, युवा जमातले स्वागत गर्दैछौँ। यो मैले अघि नै भनेको कुरा हो। र आज 2009देखि यत्रो साथ हुँदा र 2017मा पनि यत्रो यत्रो हाम्रो विगतमा आन्दोलन भएको छ र बीजेपीले अहिलेसम्म हाम्रो निम्ति केही पनि गरेको छैन। यो एकदम हामी खुलेर भन्न सक्छौँ। र 2021को बाद पनि के गर्ला भन्ने कुराहरू हामीलाई त्यो कुरा स्पष्ट छैन। र अब 2021मा अब जुन रणनीति हामी अपनाउँछौँ त्यो हामी पार्टीमाझ छँदैछ। र अबको एक दुई दिन बादमा हाम्रो अध्यक्ष स्वयं नै हाम्रो पहाड तराई डुवर्समा आएर यस विषयमा केही कुराहरू गर्छन्।
तपाईँहरूको अहिलेको रणनीति चाहिँ के हुन्छ तराई डुवर्स हिल्स लिएर?
विशेष गरेर हिजो अब जुन तरिकाले टिएमसीसँग एउटा एलायन्स तथा एनडिए तथा बीजेपीसँग एलायन्स टुटाएर टिएमसीसँग एलायन्स गरेको प्रेसवार्ता जो सबैले थाहा भएको कुरा हो। र भावी रणनीति चाहिँ हाम्रो अध्यक्ष स्वयं बिमल गुरुङ स्वयं आएर नै अगाडिको रणनीति बनिन्छ। र हामी खुसी छौँ यत्रो 4 सालको अन्तरालमा हाम्रो दाजु लगायत हाम्रो महासचिव रोशन गिरी र साथसाथै 5000 भूमिगत तथा विस्थापित हाम्रो युवा दाजुभाइहरूलाई घर वापसी गर्नका निम्ति हामी सबै युवावर्गहरू बागडोग्रा एयरपोर्टमा हामी जम्मै जम्मै युवावर्गहरू हामी स्वागत खदामालाको साथ हाम्रो गोर्खेहरूको आफ्नो कल्चरल विभिन्न सांस्कृतिकहरू देखाएर हामी अध्यक्ष साथै हाम्रो भूमिगत दाजुभाइहरूलाई स्वागत गर्नका निम्ति हामी बागडोग्रा एयरपोर्ट हामी जानेछौँ।
यो कति तारिक आएको छ जाने यो?
होइन, त्यो चाहिँ भएको छैन, त्यो आज भोलिमा फिक्स हुन्छ।